हेलो गाइस, नमस्ते सबैजनालाई। आज पनि मैले तपाईहरुको लागि एउटा भिडियो ल्याएर आएको छु। जुन भिडियो चाहिँ सायद तपाईहरुले बाटो हेरेर अलिअलि चिनी पनि सक्नुभयो होला, यदि हाम्रो पुरानो भिडियोहरू हेर्नुभएको छ भने चाहिँ। यो भिडियो चाहिँ फेरि पनि मैले तपाईहरुलाई आमा याङ्रीको भिडियो ल्याएर आएको छु। अनि त्यसपछि यो बाटोमा के के पाउने कुराहरूको चाहिँ मलाई कुनै कुनै राम्रो लागेकोहरूको चाहिँ मैले भिडियो पनि खिचेको छु। अनि अब तपाईहरुले सोचिरहनु भयो होला, पहिला आइसक्यो आमा याङ्रीको भिडियो, त्यो पनि 3 दिनको 3टा एपिसोड गरेर हैन, अब एपिसोड जस्तो भनौँ न हैन, डे 1 डे 2 डे 3 गरेर आएको थियो। अनि अहिलेको चोटिको चाहिँ कस्तो छ भने लास्ट टाइम चाहिँ मेरो हस्बेन्ड जानुभएको थियो र उहाँको हिसाबले चाहिँ त्यो ठाउँ अब आमा याङ्री जाने बेला धेरै ठाउँ पनि घुम्नु भएको थियो र सकेसम्म चाहिँ सबै ठाउँ चाहिँ क्याप्चर गर्नुभएको थियो होइन। तर यो पालि म जाँदाखेरि चाहिँ मैले चाहिँ अब एकदम धेरै त होइन, तर अब आमा याङ्रीसम्म पुग्नुको लागि चाहिँ एकदम धेरै ठाउँ त घुम्न सकेन। तर पनि पहिला चाहिँ अब उहाँहरू चाहिँ गाडीबाट नै बेस क्याम्पसम्म जानुभएको थियो, तर तल तल धेरै ठाउँहरू चाहिँ घुमिसक्नु भएको थियो, जस्तै अब मेलम्ची ग्याङहरू त्यतातिर चाहिँ हामी चाहिँ पुगेनौँ। अनि मैले चाहिँ जे होस् अलिकति तपाईँहरूलाई अलिकति अस्ति पुरानोभन्दा चाहिँ अलिकति भिन्न के हुनसक्छ भने चाहिँ योपालिको भिडियोमा चाहिँ हामी चाहिँ तार्के ग्याङमा खाना खाएर त्यहाँदेखि चाहिँ हामीले उता बेस क्याम्पसम्म हिँडेको चाहिँ बाटोको राम्रो राम्रो दृश्यहरू छ। अनि त्यो भिडियो चाहिँ तपाईँहरूको लागि अलिकति डिफ्रेन्ट भने त्यति मात्रै हुनसक्छ। र मैले चाहिँ भिडियो चाहिँ आधी घन्टा जतिको चाहिँ जे होस् हाम्रो 3 दिनको फुल भिडियो चाहिँ मैले यतिमा बनाएको छु। अनि अब हेर्नुहोस् राम्रो राम्रो ठाउँहरू बाटोहरू मैले खिचिरहेको थिएँ। अनि यो चाहिँ हामी ठ्याक्कै तार्के ग्याङ पुग्नुभन्दा अगाडि चाहिँ त्यहाँ एउटा किवी किन्नलाई चाहिँ हामी झरेको थियौँ। हुन त अब मैले खास किन्ने त्यति इच्छा गरिरहेको थिएन, तर अब गाडीमा भएको सबैजनाले किन्ने भनेपछि हामीहरू पनि यसो गयौँ। र जाँदाखेरि के राम्रो भयो भने बाटोमा यहाँ भर्खर गएको दुईवटा क्युट क्युट पप्पीहरू पनि देख्यौँ होइन, कस्तो माया लाग्दो थियो। अनि उहाँहरूको चाहिँ अहिले अब किवीको सिजन लगभग सिद्धिँदैछ नि त, अनि त्यही भएर यहाँ चाहिँ धेरै चाहिँ रहेनछ, धेरै बेचिसक्नु भएको रहेछ। एकदम ठुल्ठुलो साइजको पनि थिएन। अब तपाईँहरू पनि यसरी चाहिँ अब सिजनमा जानुभयो भने चाहिँ ल्याएर आउनु भने चाहिँ फेरि निकै मिठो हुन्छ है। अनि मैले चाहिँ पछि खाँदाखेरि चाहिँ टेस्ट चाहिँ अलिकति डिफ्रेन्ट चाहिँ थियो है हाम्रो काठमाडौँमा पाउनुभन्दा। तर अब मान्छेको सोचाइ पनि हुनसक्छ होइन, अब काठमाडौँमा नि हुन त गाउँ गाउँबाट अथवा कता कताबाट आउने नै हो, तर जे होस् मिठो चाहिँ मिठो थियो। अनि हामी चाहिँ फाइनली यता तार्के ग्याङ आइपुगिहाल्यौँ। र यो भिडियो चाहिँ मैले किन खिचेको भने होइन, यो चाहिँ पर्खालमा नै साग उम्रिरहेको थियो कि अब यो साग खान्छ खाँदैन चाहिँ थाहा भएन, तैपनि मान्छेले चाह्यो भने चाहिँ पर्खालमा पनि रोप्न मिल्दो रहेछ भनेर थाहा पायो है। अनि त्यहाँपछि राम्रो राम्रो ठाउँहरू चाहिँ खिचिरहेको छु मैले, किनभने अब तपाईँहरू नपुगेको मान्छेलाई हेर्दा रमाइलो हुन्छ गाउँघरको होइन। अनि यसरी नै अब हामी चाहिँ तार्के ग्याङमा एकछिन बसेर खानासाना खाएर अलिकति रिल्याक्स गरेर हामी चाहिँ हिँड्यौँ। खास चाहिँ हाम्रो टार्गेट चाहिँ आजको दिनको चाहिँ गाडीमा आएर तार्के ग्याङमै बस्ने थियो। तर फेरि के सोच्यो भने गाडीमा आउँदाखेरि प्रायः सबैजनाले चाहिँ के भन्नुभयो भने भन्नुभन्दा नि उहाँहरू सबैजना त्यहाँबाट बेस क्याम्प हिँडिहाल्नुभयो। अनि ड्याडी म र दिदी मात्रै गएको थियो। अनि हामी तिनजनालाई चाहिँ खुल्दुली भयो कि अब सबैजना गइसकेपछि कस्तो कस्तो हुन्छ नि त, अनि त्यही त हो मान्छेको नेचर न हो। त्यहाँपछि हामीहरू पनि अब एकछिन आराम गरिवरी खानासाना खाएर निस्क्यौँ। अनि किनभने अब भोलिपल्टै हामी फेरि बेस क्याम्प बसेर पर्सि आमा याङ्री जानलाई हामीलाई गाह्रो पर्ने थियो, अनि दिन पनि एक्स्ट्रा चाहिँ हुन्थ्यो होइन। तर हामीले चाहिँ सोच्न त 4 दिनकै सोचेर आएको थियौँ, त्यसरी इनकेस बसौँला कि भनेर। तर फर्स्ट डे चाहिँ हामी गाडीमा यस्तो आरामले पुग्यो कि मान्छेहरू सोच्छ नि बसमा त्यहाँको बाटो अलिअलि चाहिँ गाह्रो नै थियो होइन। तर हामी चाहिँ लकिली यो सायद रेनी सिजनमा नगएर होला, बाटो पनि राम्रो थियो। मेरो बिहान 6:45 यता शिवचोक नारायण टारबाट हामी बस चढेको अनि हामीहरू चाहिँ लगभग 12 साढे 12सम्म पुगिसकेको थियो। त्यही पनि हामी फेरि तार्के ग्याङ नपुग्दै बाटोमा किवी किन्दा यताउति गर्दा अलिकति टाइम लागेको थियो। अनि मैले चाहिँ यहाँ तपाईँहरूको लागि भनेर राम्रो राम्रो युनिक के के देखेँ त्यो सबै खिचेको छु होइन। यो अब सबैजना यसरी नेचरको ठाउँमा जाउँ भन्दा नि भ्याइरहेको हुँदैन होइन, तर मेरो चाहिँ यो पालि लकिली टाइम भ्याएर पनि म जानु पाएँ। धेरै अगाडिदेखि जाने मेरो बकेट लिस्टमा त थियो, अब फाइनली अहिले चाहिँ पुरा भएन। अनि त्यहाँपछि के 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 देख्नेहरू सबै खिचेँ। यो चाहिँ म यसरी अब थाकेर एकछिन ढल्केर यसरी हेरिरहेको थिएँ होइन, यस्तो दिमागमा नि शीतल हावा जस्तो गएको थियो होइन। अनि बाटोमै ड्रिङ्कहरू के के खाँदै होइन, यो चाहिँ कम्बुचा हो, फेरि एल्कोहल बेभरेज चाहिँ होइन है। अनि यसरी खाँदै के के गरेर जाँदै थियौँ, योबाट नै एनर्जी पाउँछ भनेर। अनि यो लट्ठी त एकदम चाहिने नै हो। अनि लट्ठी चाहिँ अब त्यहीँतिर हामीले अलिकति म्यानेज गरेर लग्यौँ। ठाउँ एकदम राम्रो थियो है। खास गरेर तपाईँहरू चाहिँ अब आमा याङ्री आउनुभयो एकदम बिजी भएकोमा भएमा त तपाईँहरू बेस क्याम्पसम्म गाडीमा अथवा बाइकमा जानुहोस्, तर तपाईँहरूसँग टाइम छ भने चाहिँ तपाईँहरू एक दिन एक्स्ट्रा मात्रै हो कि तपाईँहरू बेस क्याम्पसम्म, तार्के ग्याङदेखि बेस क्याम्पसम्म हिँडेर जानुहोस्, यति राम्रो राम्रो सिन देख्नुहुन्छ, तपाईँहरूको दिमाग फ्रेस हुन्छ है। अब एकदम यस्तो सायद अब मलाई चाहिँ सानो सानो प्लान्टहरू जेहरू देखेर पनि रमाइलो लाग्ने भएर यो चाहिँ ब्लुबेरी हो है, वाइल्ड ब्लुबेरी। यो चाहिँ खानु पनि मिल्छ, तर अहिले चाहिँ यो सुकिसकेको रहेछ क्या, नत्र चाहिँ मिठो पनि मिठो हुन्छ। तर हातमा जिब्रोमा चाहिँ एकदम पर्पल नै बनाइदिन्छ है, त्यसले बनाइन्छ है, पर्पल भन्दा ब्लू ब्लू बनाइन्छ। अनि यस्तो राम्रो ठाउँ कि अब यो चाहिँ कस्तो ठ्याक्कै कहाँ रहेछ नि, यो चाहिँ अब त्यो बेस क्याम्पको आधा जति बाटोमा रहेछ कि। अनि यहाँबाट चाहिँ यो रुखहरू चाहिँ मैले किन खिचेँ भने यो कस्तो राम्रो गरेर यस्तो रुख पनि हिमाल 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 जस्तो देखायो कि त्यो ट्वाइलाइट मुभी छ नि, त्यसमा त्यो जङ्गलको सिन छ नि त्यस्तो टाइपको। अनि यहाँ चाहिँ लाली गुराँसहरू पनि यो pink pink colour white colour यस्तो फलिरहेको थियो। अनि यो चाहिँ भर्खर कोपिला जस्तो रहेछ। अनि यो पनि कस्तो राम्रो लागेर चाहिँ मैले खिचेँ होइन। अनि अब सधैँ देखिरहनु पाउँदैन होइन, अब लाली गुराँस त हुन त धेरैजनाले देख्नु भएको छ, त्यही पनि होइन सबैले नदेखा होला कि भनेर पनि मैले त्यो कोपिला पनि खिचेँ। यो चाहिँ एउटा प्लान्ट हो, यसको चाहिँ तरकारी पनि खानु मिल्छ, मलाई ठ्याक्कै नाम थाहा भएन, तर यसको फुल फलेको चाहिँ खानु मिल्छ है। मैले इनकेस तपाईँलाई बाटोमा पाएँ भने देखाउँछु। यहाँ चाहिँ व्हाइट कलरको लाली गुराँस रहेछ, लाली गुराँस होइन गुराँस रहेछ। योपालि चाहिँ हामी सायद अब यो फागुनको महिनामा गएर पनि होला, लाली गुराँसहरू चाहिँ खासै एकदम धेरै चाहिँ थिएन है, भएको चाहिँ व्हाइट पिङ्क अनि अलिकति डार्क पिङ्कमा चाहिँ थियो, रेडमा चाहिँ अलिअलि मात्रै थियो। तल तार्के ग्याङ भन्दा अलिकति नपुग्दै बाटोमा चाहिँ अलि धेरै थियो, तर यता हामी तार्के ग्याङदेखि बेस क्याम्प जाँदा अथवा बेस क्याम्पबाट आमा याङ्रीसम्म जाँदा चाहिँ रातोवाला चाहिँ अलिक कमै थियो। सायद तपाईँहरू चैत वैशाखमा जानुहुनेलाई चाहिँ पाउनुहुन्छ जस्तो लागिरहेछ है। अनि यो ठाउँ चाहिँ ठ्याक्कै यस्तो राम्रो सिन देख्ने कि, अनि मैले सकेसम्म जुन आफूलाई राम्रो लाग्यो त्यो सब खिचेको छु कि, ताकि तपाईँहरू हेर्नेलाई पनि एकदम त्यहाँ पुगेको जस्तो महसुस होस् भनेर होइन। यो चाहिँ ठ्याक्कै बाटो नै हो होइन। अनि यहाँ चाहिँ हामीहरू एकछिन आराम पनि गरेको थियौँ है, कस्तो मजा भएको थियो कि। अनि त्यहाँपछि अब खास योपालि चाहिँ मैले यस्तो लाली गुराँस टिप्ने सोचेको पनि थिएन, अब टन्नै भएको भए चाहिँ मैले टिप्थेँ होला, हुन त व्हाइट पिङ्कहरू चाहिँ टन्नै थियो होइन, तैपनि मैले चाहिँ अब हामी पछिको नि कोही घुम्न आउनेलाई पनि यस्तो कम नहोस् भनेर एक पिस मात्रै यो ट्रिपमा मैले एउटा मात्रै टिपेँ होइन। अनि त्यो पनि मलाई यसो एउटा भिडियो फोटो खिच्न, किनभने अब बाँकी सब अलि माथि माथि नै थियो। अनि यो चाहिँ मैले तपाईँलाई किन खिचाएँ भने यो चाहिँ कस्तो राम्रो पर्पल कलरको चाहिँ त्यो ग्राउन्डभरि थियो कि, अहिले भिडियोमा राम्रो नदेखे नि, त्यहाँ आफ्नै आँखाले हेर्दा त यति मजा आइरहेको थियो है। अनि हामीहरू चाहिँ यहाँ टाइम टु टाइम एकछिन आराम गर्दै गर्दै गइरहेको थियौँ। अनि जस एकदम रमाइलो भएको थियो, कस्तो के यस्तो सानो सानो प्लान्टहरू पनि रुखहरू पनि यस्तो राम्रो के, यो फ्लावर यस्तो राम्रो देखिरहेको थियो नि पुरै। अब भिडियोमा अब सोचे जस्तो राम्रो नआउला होइन। अनि अब भनिहालेँ अघिदेखि लाली गुराँस अलिअलि मात्रै थियो कि, अर्को गुराँसहरू चाहिँ बरु तलदेखि नै अलिअलि चाहिँ थियो होइन, तर लाली गुराँस चाहिँ एकदम कम कि, अब अर्को 10वटा थियो भने यो चाहिँ दुईवटा जस्तो मात्रै थियो कि। अनि यहाँदेखि चाहिँ आमा याङ्रीको पिक त्यहाँ टप देखाउँदैछु मैले तपाईँहरूलाई कति टाढा छ भनेर होइन। अहिले त हुन त हामी बेस क्याम्पै पुगेको छैन, अब त्यहाँ त अब बल्ल बेस क्याम्प पुगेको भोलिपल्ट त हो। अनि बल्ल तल्ल बेस क्याम्प हामी पुगिसकेपछि चाहिँ त्यहाँबाट नै मैले आमा याङ्रीको पिक देखाइहालेँ तपाईँहरूलाई। अनि यो बेस क्याम्पमा चाहिँ दुईवटा होटल मात्रै रहेछ, रिसोर्ट जस्तो होइन, यो छोमुथाङ रिसोर्ट र अर्को चाहिँ यहाँ हाम्रो के छ भने आमा याङ्री बेस क्याम्प। हामी चाहिँ आमा याङ्री बेस क्याम्पमा बस्यौँ। अनि because अर्कोवाला चाहिँ अलिकति मात्रै एक्सपेन्सिभ, अन्त ठाउँ चाहिँ अब अलिकति राम्रो छ भन्नुभएको थियो, तर हामीलाई चाहिँ त्यहाँ प्याक भएर बस्नु पाएन। तर यो ठाउँ पनि हामीलाई ठिकै लाग्यो, त्यस्तो नराम्रो चाहिँ केही लागेन, राम्रै थियो। अलिकति टोइलेट चाहिँ अलिक टाढा। अनि त्यहाँपछि यो गाई पनि रहेछ त्यहीँ ठ्याक्कै होइन, अनि खिचिहालेँ, कस्तो कलर पनि अर्को मजाको कि। अनि चाहिँ हामी चाहिँ अब थाकेर गएर चिया खानै पऱ्यो होइन। अब खाना रेडी पनि हुन लागेको थियो, त्यो पनि फेरि हामीहरू चाहिँ एकदम दुध चियाको पारखी भएर चाहिँ चिया चाहिँ जसरी खानुपर्ने, अनि चिया खाँदै नि यस्तो जाडो हावा लागेको थियो कि जस तल तार्के ग्याङ त्यति जाडो थिएन, ठिकैको मात्रै, तर यहाँ बेस क्याम्प चाहिँ जाडो रहेछ। अनि लक्कीले हेर्नु नि यहाँ हिउँ परेको कि, फेरि हामी पुग्नु अनि ठ्याक्कै खाना खाने भन्दाखेरि टाइम धेरै भएको थिएन, यो बेलुकाको 7 बजीतिरको हो। अनि त्यतिखेर चाहिँ अनि फेरि हिउँ पऱ्यो कि, अनि यस्तो रमाइलो फिल भइरहेको थियो नि। अनि त्यहाँपछि म त अगाडि असिना होला, पछि यहाँको यो कुकुर हेर्नु नि, यो कुकुरको फरमा कस्तो मजाले त्यो हिउँ बस्यो कि। अनि यो पनि खिचेँ मैले, किनभने यो पनि कस्तो क्युट देखिरहेको थियो उसको ब्ल्याक फरमा होइन, कस्तो राम्रो देखेको कि। अनि त्यहाँपछि एकछिन मात्रै फेरि है तपाईँको 5-10 मिनट मात्रै पऱ्यो होला नि, त्यहाँदेखि धेरै परेन। यो चाहिँ हाम्रो टेन्ट हो, यस्तो धेरै थाकेको थियो कि त्यही भएर मैले त्यो टेन्टको भित्रभित्र सबै राम्रो चाहिँ खिचेन। जस्तो आमा याङ्री तपाईँहरूको लागि एकदम नजिक ट्रेक पनि हो, धेरै एक्सपेन्सिभ पनि होइन, त्यही भएर तपाईँहरू चाहिँ सक्नुहुन्छ भने त्यो आजै गएर आज फर्किने अथवा एक दिन बसेर फर्किनु नगर्नु, एटलिस्ट 2 रात चाहिँ बस्ने गरेर जानु। त्यो गऱ्यो भने चाहिँ तपाईँलाई एकदम रमाइलो पनि हुन्छ होइन। त्यो चाहिँ मलाई लाग्छ है, मेरो थिङ्किङमा चाहिँ अब सबैलाई नहोला।
त्यसपछि हामी बेस क्याम्पमा राति सुतिसकेपछि यो चाहिँ बिहानको दृश्य होइन। अनि तपाईँहरू एकदम स्लो वाल्कर हो भने चाहिँ तपाईँहरू 3 बजे चाहिँ उठ्नुहोस् भन्छु होइन। अब हामी पनि 2:45मा उठेको थियौँ, तर अब फेरि 15 मिनट यताउति गरेर सुतेर बस्यौँ। अनि किनभने फेरि माथि सनराइज छुट्यो भने त फेरि खेर हुन्छ नि त हाम्रो। अनि त्यही भएर अनि हामी चाहिँ अनि यताउति गरेर अलिकति हामीले नुडल पकाएर पनि खायौँ, रामेन पकाएर खायौँ, किनभने माथि जाडो पनि हुने, त्यो माथि फेरि अलिकति भोकै जाँदाखेरि एनर्जी पनि त्यति हुँदैन नि त। अनि त्यो हिसाबले चाहिँ हामीले अनि यताउति खाएर 3:40मा निस्केर हामी 5 कतिमा पुगेको थियौँ, जे होस् लगभग 2 घन्टा 15 मिनट जस्तोमा पुगेको थियौँ हामी। अनि बाटोमा सनराइज आउनु लाग्यो भने यस्तो यस्तो फास्ट गएको थियो कि म प्रायः अब एकदम छिटो हिँड्नेमा पनि पर्दिनँ, एकदम अब आरामले हिँड्नेमै पर्छु होइन। अनि त्यहाँपछि छुट्ला कि भनेर यस्तो सोचेर जे होस् त्यस्तो टपमा चाहिँ दुईचोटि मात्रै, त्यो पनि 4-5 सेकेन्डको लागि मात्रै बस्दा पनि बसेन, उभिएर आराम गरेर अनि त्यहाँपछि गयौँ। हिजोको अलिअलि हिउँहरू पनि बाँकी थियो होइन। अब यो हिउँ जस्तो पनि थियो, असिना जस्तो पनि थियो, तर अब हिउँै भन्नुभयो त्यहाँतिरको मान्छेले, अनि हिउँ जस्तै पनि देखिरहेको थियो। अनि फाइनल्ली हामी यहाँ हिँड्दा हिँड्दाखेरि चाहिँ यहाँ टपमा आइपुग्यो होइन। अब यहाँ पुगेपछि बल्ल आनन्द फिल भयो कि अब होइन त यहाँ सनराइज छुट्ला भनेर कति टेन्सन भएको थियो है। मसँग चाहिँ सनराइजको 15-20 मिनटकै भिडियो छ होइन, तर अब यहाँ भिडियोमा चाहिँ धेरै लामो राखेर पनि काम छैन। अनि त्यही भएर अब हुन त काम ठिकै नै हुन्थ्यो, तपाईँहरूले हेर्नुहुन्थ्यो, इन्जोय गर्नुहुन्थ्यो। तर यो कति बेर मैले राखेको छु त्यो अनुसारले पनि तपाईँहरूले यो मजाले हेर्न सक्नुहुन्छ। यो बादलहरू चेन्ज भएको होइन, यता सरेको त्योहरू राम्ररी देख्न सक्नुहुन्छ। अनि त्यसपछि हामी पनि यस्तो मजाले यस्तो आरामले हेरिरहेको थियौँ कि अब पहिला चाहिँ, किनभने हामी अब दुःख गरेर सनराइज हेर्न आएको नि त। अनि मजाले सनराइजको वेटिङमा नै बस्यौँ हामी सबैजना। अनि यतिखेर चाहिँ हामीसँग धेरैजना मान्छे हुनुहुन्थ्यो, किनभने फेरि हामी चाहिँ मन्डेको दिन गएको थियौँ, मन्डे ट्युसडेको दिन चाहिँ हामी गएको थियौँ होइन माथि आमायाङ्रीको लागि चाहिँ। काठमाडौँबाट त हामी मन्डे नै निस्क्यौँ, आमायाङ्री चाहिँ हामी ट्युसडे पुगेको। अनि हुन त अब त्यो Sunday Saturday Friday Saturday Sunday चाहिँ मान्छे धेरै आउनुहुने रहेछ, तर यो बेला चाहिँ के भएको थियो भने हाम्रो एकजना 80-90 जनाको ग्रुप मान्छेहरू पनि आउनुभएको थियो। जस उहाँहरू आएर पनि रमाइलो भयो, उहाँहरूले पनि साइडमा भिडियोमा देख्नुहुन्छ होला। जे होस् रमाइलो भएको थियो। मान्छे थोरै भएको भए त एकदम कम थियो, उहाँहरूको ग्रुपले गर्दा चाहिँ त्यो त्यहाँ पनि माहौल चाहिँ ततायो भने जस्तो गरौँ न होइन। अब किनभने उहाँहरूको गफहरू, उहाँहरू भिडियो खिच्नु भएको थियो, उहाँहरू चाहिँ योगाको टिमबाट आउनुभएको रहेछ, अनि योगा गर्ने मान्छेहरू हुनुहुँदो रहेछ। अनि उहाँहरू चाहिँ काठमाडौँ, भक्तपुर, ललितपुर तिनटै गरेर I think Melamchi गरेर सबैको यसो टिम आउनु भएको रहेछ 80-90 जना। अनि त्यही भएर अनि त्यस्तो खाली खाली त थिएन, तर उहाँहरू नभएको भए चाहिँ हामीहरू सबै गरेर 15-20 जना मात्रै हुन्थ्यो होला। हामीहरू आफ्नै टिम त 3 जना मात्रै हामी 3 जना, अनि बाँकी गरेर कमै हुन्थ्यो। अब यहाँ होइन हेर्दै गर्नुहोस् तपाईँहरू पनि आरामले। जे होस् एकदम रमाइलो छ, वर्थ it छ, यसरी आउनु पायो होइन। अनि फाइनली टाइम जुर्यो भनौँ न। अनि त्यहाँपछि जे होस् तपाईँहरू पनि टाइम मिलाएर अब आउनु भ्याउनु भयो भने आउनु होला। अनि धेरै टाढा पनि छैन, धेरै एक्सपेन्सिभ पनि होइन होइन। अब काठमाडौँबाट नजिक भनेको छ, नजिक भन्दा पनि हामी अब आजको भरे फर्किनु कतिजना चाहिँ कस्तो गर्नुहुँदो रहेछ नि, डाइरेक्ट बेस क्याम्पसम्म बाइक अथवा गाडीमा आउनुहुँदो रहेछ। गाडी ठुलो बस चाहिँ आउँदैन, जिपहरू सुमोहरू चाहिँ आउने रहेछ। अनि त्यहाँपछि त्यस्तो गरेर चाहिँ अनि त्यहाँ माथि जानु भएर अनि फर्किहाल्ने, त्यस्तो पनि गर्नुहुँदो रहेछ। अनि अब नभएको केसमा त त्यस्तो गर्नु पनि मिलिहाल्यो होइन। अनि जस्ट ठिकै छ, अब हामीलाई चाहिँ अलिकति दिन लामो बसौँ, अलि दिन एक्स्ट्रा बसौँ जस्तो लागेर हो। खास त 4 दिनको लागि गएको हामी, तर 3 दिन पनि इनफ हुने रहेछ। अनि तैपनि यदि तपाईँहरू एकदम 4 दिनै गएर बस्नुभयो भने चाहिँ तपाईँहरूले एकदम मजा गर्नु सक्नुहुन्छ। जस्तै तपाईँहरू फर्स्ट डेमा चाहिँ अब काठमाडौँ अथवा जताबाट गएर पनि तपाईँहरू चाहिँ फर्स्ट डे चाहिँ के अरे तार्के ग्याङमा आउने, मजाले खानासाना खाने, एकछिन त्यहाँ घुम्ने। अनि त्यहाँ घुम्नु गएपछि तपाईँहरू बेस क्याम्पको लागि हिँड्ने, because base क्याम्पसम्म आज हिँड्नुभयो भने तपाईँलाई भोलि आमायाङ्रीसम्म हिँड्नको लागि चाहिँ एक दिन अगाडि पनि प्र्याक्टिस जस्तो हुन्छ। अनि बेस क्याम्पमा पुग्नु भएपछि खानासाना खाएर अनि त्यहाँ त्यो बेला त अब तपाईँहरू सुत्नु भइहाल्छ, घुम्ने टाइम पनि हुँदैन। त्यहाँ चाहिँ तपाईँहरू त्यसको भोलिपल्ट अर्ली मर्निङमा चाहिँ आमायाङ्रीको लागि हिँड्नुहुन्छ। त्यहाँबाट लगभग तपाईँहरू यताउति गरेर 10-11 बजीसम्म चाहिँ तपाईँहरू फर्किसक्नुहुन्छ। अब ल बढीमा 12 बजी फर्किनु भयो भने नि तपाईँहरू त अनि एकछिन खानासाना खानु भएर आराम गर्ने, अनि आराम गरिसकेपछि चाहिँ त्यहाँ तपाईँहरू बेस क्याम्पको ठाउँहरू घुम्ने अथवा तल दुईवटा रिसोर्ट छ, तल माथि घुम्ने, यताउति घुम्ने। अनि त्यहाँबाट चाहिँ मलाई बेस क्याम्पबाट चाहिँ के सबभन्दा राम्रो लाग्यो भने चाहिँ त्यहाँबाट चाहिँ तपाईँको त्यो यस्तो राम्रो भ्यू देख्दो रहेछ नि। अब जस्तो हामी चाहिँ आमायाङ्री बेस क्याम्पमा बस्यौँ, त्यहाँको बाहिरबाट खाजा खाएर हेर्ने भिडियो अहिले एकछिनमा आउँछ, तपाईँहरूलाई पनि देखाउँछु। यस्तो राम्रो लाग्यो त्यो पुरानो पुरानो त्यो के अरे बलिउड मुभीतिर अनि यस्तो राम्रो फार्म हाउस जस्तो घरमा अनि बाहिरपट्टि चाहिँ चेयर लगाएर चिया खाँदै गर्दा अनि उता चाहिँ हिमालहरू देख्छ नि, त्यस्तो भाइब आइरहेको थियो कि मलाई यस्तो रमाइलो भएको थियो नि। अनि जस अब यो एकछिनमा आउँछ त्यो भिडियो पनि होइन। अनि यहाँबाट माथि हेर्नु नि यति राम्रो देखेको है। अनि जस मेरो त्यो कन्टिन्यू गर्छ है। अनि तपाईँहरू चाहिँ अनि त्यो दिन चाहिँ आमायाङ्रीबाट फर्केर खाना खानु भएर बेस क्याम्प मजाले घुम्ने होइन। घुमिसक्नु भएपछि बेलुका 7 बजीतिर खाना खानु भएर सुत्ने। अनि त्यो दिन के हुन्छ भने तपाईँहरूलाई अलिक आनन्द हुन्छ कि। अनि त्यसको भोलिपल्ट बल्ल तपाईँहरू चाहिँ त्यहाँ बेस क्याम्पबाट तार्के ग्याङसम्म जाने, त्यसको लागि पनि तपाईँहरूलाई मजाले 2-3 घन्टा चाहिँ लाग्छ तल, किनभने ओह्रालो जाँदाखेरि झन् घुँडाहरू दुखेर अलिकति गाह्रो हुन्छ। तर एकदम छिटो हिँड्नेको लागि अब यदि तपाईँहरू 1-1.5 घन्टामै हिँड्नुहुन्छ भने पनि त्यो पनि फाइदा हो। किन तपाईँहरू तल जानुभएपछि त तार्के ग्याङमा त झन् स्टुपाहरू गुम्बाहरू के के छ होइन, त्यहाँ तपाईँहरू मजाले घुम्न सक्नुहुन्छ। अनि अब कतिजनालाई त थाहा हुँदैन नि त्यो ठाउँमा के स्पेसल छ भनेर। अब हामी बसेको होटेलको अब हामीले मान्छेहरूलाई सोध्न सक्छौँ यो ठाउँमा कहाँ घुम्न जानु मिल्छ यताउति भनेर होइन। अनि त्यस्तो गरेर जानुभयो भने चाहिँ तपाईँहरूलाई ठ्याक्कै 3 दिनमा 3 रातसम्म बस्नु भएर चौथो दिनको बिहानै 6:30 बजी गाडी निस्किन्छ। अनि त्यस्तो गरिसकेपछि तपाईँहरूलाई यति इजिली तपाईँहरू 4 दिनसम्ममा चाहिँ काठमाडौँ फर्किसक्नुहुन्छ कि, यदि तपाईँहरू काठमाडौँबाटै हो भने चाहिँ होइन। त्यसरी जाँदाखेरि चाहिँ एकदम त्यसरी बस्दा चाहिँ एकदम फाइदा हुन्छ। हामीलाई चाहिँ के भयो भने आमायाङ्री गएको डेमा हामी फर्केर आएर पनि त्यो दिन बेस क्याम्प बसौँ जस्तो लाग्यो। तर हाम्रो के भयो भने त्यो जुन टेन्टमा हामी बस्यौँ त्यो टेन्टमा चाहिँ एक दिन अगाडि त्यो असिना त्यो हिउँ जस्तो परेको थियो नि, त्यसले गर्दा राति मध्यराततिर चाहिँ भिज्दो रहेछ कि। अब त्यो सायद कताबाट पानी लिक भयो होला होइन। अब सायद हामीले त्यतिखेर रुम नपाएर टेन्टमा बस्नु परेर पनि होला। नभए भने चाहिँ त्यसरी बस्दाखेरि पनि तपाईँहरू चाहिँ भ्याउनु हुने रहेछ। त्यसरी बस्यो भने चाहिँ एकदम हाम्रो बडीलाई पनि धेरै दुःख नहुने अनि एकदम रिल्याक्स गरेर चाहिँ हामीले त्यो ठाउँ सबै घुम्नु मिल्दो रहेछ क्या। अनि जस्तो रमाइलो भयो। अनि यहाँ माथि हेर्नु न भाइ कस्तो एकदम मजा लाग्ने पिस त्यस्तै होइन, एउटा त ब्लेसिङ त्यस्तै। अनि त्यहाँ हिमालहरू त्यत्तिकै नेचरको नजिक यति नजिक हामी यस्तो राम्रो देखेको है। तर अब सायद अब यो विन्टर सिजनको एन्ड भएर पनि होला त्यस्तो धेरै हिउँहरू पनि थिएन, तर लक्किली यति चाहिँ थियो है। अनि एकदम राम्रो। अनि यहाँ चाहिँ 3-4वटा कुकुरहरू पनि रहेछ कि। अनि उनीहरू चाहिँ यहाँ बिस्किटहरू हामीले के केहरू ल्याएर आएको थियो नि उनीहरूलाई दियो। अनि कस्तो माया लाग्दोहरू रहेछ। अनि उनीहरूले पनि बिस्कुटहरू खायो। अनि त्यहाँ चाहिँ एकछिन यो पनि भिडियोहरू खिच्यो, उनीहरूसँग एकछिन खेल्यौँ हामीले होइन। त्यहाँपछि चाहिँ हाम्रो चाहिँ अब यस्तो हामी बुद्धिस्टहरूको चाहिँ अलिकति अब यस्तो डाँडातिर जाँदा अथवा बुद्धिस्ट अब यस्तो धार्मिक क्षेत्रतिर जाँदा चाहिँ पिलग्रिम्सतिर जाँदाखेरि चाहिँ हामीले चाहिँ अब लुङदारहरू चढाउँछ। लुङदार भन्छ यो प्रेयर फ्ल्यागलाई चाहिँ हामीले चाहिँ अब यो माथि डाँडातिर यसरी लगाउने चाहिँ हाम्रो चलन जस्तो छ, ताकि अब यो जति हावा हुने ठाउँ अथवा जति डाँडामा लगाए त्यति नै यो प्रेयर फ्ल्यागको चाहिँ काम लाग्छ भन्छ कि जति हावा चल्यो नि त्यो मन्त्र चाहिँ त्यसरी नै अब हावामै अब हावाको लहरसँगै ऊ हुने जस्तो भनेर अब त्यति राम्रो मलाई भन्न चाहिँ आएन, तर अब म बुझेअनुसारले चाहिँ अनि हामीले लुङदर पनि लगेर गएको थियौँ। अनि त्यतिखेर चाहिँ अनि कस्तो राम्रो भयो जस यहाँ। त्यहाँपछि हामीले चाहिँ अब बिस्तारै लुङदरको कामहरू पनि गर्दै थियौँ, किनभने अब यहाँ आइसकेपछि हाम्रो इम्पोर्टेन्ट काम नै यही हो होइन। अनि प्रे गर्ने, घुम्ने, ठाउँ हेर्ने, फोटो खिच्ने, भिडियो खिच्ने होइन। अनि यस्तो यस्तो गर्दाखेरि जस्तो रमाइलो भएको थियो होइन। अनि कस्तो मजाले अनि हामीले एकछिन चाहिँ सोच्यो कताबाट लाउने कताबाट लाउने भनेर। अनि त्यहाँपछि बिस्तारै अब चाहिँ हामीले यहाँबाट चाहिँ अब ड्याडीले हेर्दै हुनुहुन्छ कताबाट लाउने भनेर। अनि त्यहाँपछि अब लुङदर जोडाउने बेला चाहिँ सबभन्दा फर्स्टमा चाहिँ ब्लू कलरको चाहिँ अगाडि हुँदो रहेछ। अनि त्यहाँपछि फेरि लास्टमा चाहिँ येल्लो हुन्छ। अनि फेरि त्यो बेला जोड्दाखेरि चाहिँ फेरि ब्लू। अब हुन त सबै प्रायःलाई थाहा हुन्छ, थाहा नहुनेको लागि मात्रै यो मैले अलिकति सानो डिटेल दिएको तपाईँहरूलाई होइन। अनि इनकेस अब किनभने त आजकल त यो कतिजना लाउनुहुन्छ नि त यतिकै पनि, अनि मन भएकोले चाहिँ अब त्यति अलिकति बुझ्दाखेरि चाहिँ अलिकति फाइदा धेरै होला कि भन्नु मात्रै। अनि त्यहाँपछि यसरी अब हामी तिनैजना मिलेर पुरा होइन काम गर्दैछौँ। मैले चाहिँ हल्का भिडियो पनि लिँदैछु ताकि हेर्नेहरूलाई पनि यो रमाइलो होस् होइन। अनि यो प्रेयर फ्ल्यागले गर्दा पनि यहाँको सुन्दरता धेरै राम्रो पनि देखिरहेको थियो होइन। अनि जे होस् राम्रो थियो यहाँबाट, जे होस् पुरै डाँडै डाँडा यो पिकभन्दा धेरै हाईमा नै थियो होइन। अनि जे होस् यस्तो यो चाहिँ अब हाम्रो आमायाङ्री पिकको चाहिँ पछाडिको साइड भनौँ न, त्यहाँ अब हाम्रो मन्दिर जस्तो छ नि त्यहाँको चाहिँ पछाडिको भाग हो यो।
अनि जस राम्रो रहेछ होइन। अनि ऊ त्यहाँ पनि एउटा डाँडा जस्तो रहेछ, त्यहाँ नै हामी जान्छौँ अहिले। त्यहाँबाट चाहिँ हिमाल अझै नजिक देख्ने रहेछ होइन। अनि यता जतिखेर नि जता डुलाउँदा नि भिडियो यस्तो राम्रो आइरहेको थियो। अनि यो फाइनल्ली हाम्रो चाहिँ यो लुङदार जुराइसकेपछि यो माथि हल्लिएको रुम लुङदार चाहिँ त्यो चाहिँ हाम्रो लुङदार हो होइन। अनि त्यहाँ चाहिँ हिमालहरूको भिडियोहरू पनि मैले खिचेँ, कस्तो राम्रो देखिरहेको थियो कि। अनि तपाईँहरूलाई पनि सायद हेर्दाखेरि रमाइलो हुन्छ होला, जति मैले यहाँ इन्जोय गरेको थिएँ त्यति नै सायद तपाईँहरूलाई पनि एकदम रमाइलो हुन्छ होला। अनि यस्तो बेला चाहिँ अब जस एउटा कुरा चाहिँ मलाई के भन्नु मन लाग्यो नि, अब यो हामी ट्रेकिङ हाइकिङहरू जाने बेला चाहिँ हामीले हाततिर चाहिँ रिङहरू त्यस्तो केही लाएर नजाँदा चाहिँ फाइदा हुने रहेछ क्या। मैले मेरो दुइटा हातमा रिङ लगाएको थिएँ, अनि त्यही माथि हुन त अब मान्छेहरूलाई अब लेक लाग्ने प्रब्लमहरू पनि हुन्छ होइन, तर अब सायद मेरो चाहिँ अब अलिकति अब खै के लेक लागे जस्तो मलाई फिल भएन, तर पनि यस्तो जाडोमा यस्तो यस्तो ननस्टप गरेर हिँड्दाखेरि चाहिँ मेरो चाहिँ हातहरू यस्तो सुन्निरहेको थियो कि अलिअलि, जस्तो मेरो त्यो रिङहरू त निस्किनै मानेको थिएन, अनि त्यसले गर्दा पनि मेरो हात चाहिँ दुखाइरहेको थियो कि। अब सायद त्यो लट्ठी थिच्दा थिच्दा नि हात सुन्निएर पनि होला। जस्तो तपाईँहरू पनि त्यसरी जाँदै हुनुहुन्छ भने चाहिँ नलागै राम्रो होइन, किन मेरो नि अघि पछि कतिचोटि म यस्तो ट्रेकिङहरू गइसकेको थिएँ, तर मलाई यस्तो सुन्निएको फिल चाहिँ भएको थिएन। तर सायद मैले यो रिङ चाहिँ फर्स्ट टाइम लगाएर गएको भएर चाहिँ मलाई त्यस्तो फिल भयो होला है। पहिलातिर पनि सायद सुन्निन्थ्यो होला, तर योपालि चाहिँ अब त्यो औँठीले चाहिँ पछि चेपेपछि त म आफैले थाहा पाएँ कि अब ए हात सुन्निएको रहेछ भनेर। अनि यो तलपट्टिकोबाट चाहिँ नि हिमाल यस्तो राम्रो देख्दो रहेछ। यो चाहिँ अब कोही कोहीले चाहिँ आमा याङ्रीको सेकेन्ड बेस क्याम्प भन्दो रहेछ कि यसलाई। यो चाहिँ अब आमा याङ्रीको यो त तलको बेस क्याम्प हो, अनि त्योभन्दा माथिको कि, अनि त्यो त्यहाँबाट पनि यस्तो राम्रो भ्यू देख्दो रहेछ। अनि प्रायः सबैजना पनि त्यहाँ एकछिन चाहिँ बस्नुहुँदो रहेछ। अनि मैले अघि तपाईँहरूलाई भनेको सिन चाहिँ यो हो कि यहाँबाट यस्तो राम्रो देख्दो रहेछ। तर अब हामी चाहिँ अब त्यही दिन फर्किनु पर्ने भएर हल्का फुल्का खाएर अनि हामी पनि निस्किने क्रममै छौँ होइन। यो चाहिँ हामी ठ्याक्कै बेस क्याम्पबाट तल झर्दा अनि यो फुल चाहिँ यस्तो राम्रो रहेछ। अनि यो फुलले चाहिँ ऊ बन्छ भनेर सुनेको थिएँ मैले, के भन्छ हाम्रो नेपाली कागज, यसको यो स्टिमहरू छ नि, यो डाँठहरू भन्छ के भन्छ होइन, यसको बोक्राले चाहिँ ऊ भन्छ। अनि मैले अघि तपाईँहरूलाई त्यो तरकारी खानु मिल्छ भने चाहिँ यो फुल हो है, यसको चाहिँ खानु मिल्छ, मैले खाएको पनि छु कि। यो चाहिँ हामीले ठ्याक्कै चिसापानी सुन्दरी जलबाट उता चिसापानी टु नगरकोट जाने बेला चाहिँ त्यतिखेर चाहिँ यो प्लान्ट चाहिँ हामीहरूले बोकेर ल्याएर आएको थियौँ होइन। अनि बोकेर ल्याएर यसको तरकारी पनि बनाएर खाएको, तर मलाई मिठो चाहिँ लागेन है। तरकारी भन्दा नि यो यस्तो दाल जस्तो बन्छ कि यसको, अनि तर अब यसको हेल्थ बेनिफिट्सहरू त राम्रो होला, तर त्यस्तो मिठो लागेन। अनि यो चाहिँ मलाई यति राम्रो लाग्यो। यहाँ चाहिँ त्यो जस्तै हामीहरू पनि बसेर यस्तो हुन्छ नि, कस्तो राम्रो सिनतिर जङ्गलतिर फुलै फुलमा हामीहरू बसे जस्तो फिल हुने कि। अनि खिच्ने सोचिरहेको थिएँ, अब फेरि अब के त्यहाँ फुलमा थिचेर अब त्यो फुलको सुन्दरता किन सिद्धाउनु भनेर मैले चाहिँ अब त्यहाँ खिचिनँ, फुललाई मात्रै खिचेँ। अनि यो ठाउँ चाहिँ मैले किन खिचेँ भने त्यो चाहिँ ठ्याक्कै मेलम्ची ग्याङ हो। त्यो चाहिँ कस्तो राम्रो देखेको थियो कि एउटा पुरै एउटा गाउँ कस्तो राम्रो डाँडामै यसरी बसेको जस्तो थियो कि। अनि यो ठाउँ चाहिँ मैले किन खिचेँ भने यो चाहिँ तपाईँको तार्के ग्याङ र बेस क्याम्प जानेमा सबभन्दा राम्रो देख्ने सिन देख्ने ठाउँ चाहिँ यो रहेछ। यहाँबाट पनि यस्तो यतापट्टिबाट हेर्दा चाहिँ अब जङ्गल यस्तो फुलहरू के केहरू देख्छ होइन, रुखहरू देख्छ। अनि त्यहाँपछि ठ्याक्कै देख्ने चाहिँ के भने उताबाट चाहिँ त्यो मेलम्ची ग्याङ अनि यस्तो यस्तो राम्रो लोकेसनहरू, यता यो साइडमा चाहिँ लालीगुराँस अनि यो साइडमा चाहिँ त्यो यस्तो धुपी जस्तो खालको रुख कि यस्तो राम्रो देखिरहेको थियो है। अनि यहाँ पनि हामीहरू फर्किने बेला चाहिँ अलिक बेर बस्यौँ है यहाँ, तर खुट्टा चाहिँ त्यो ओह्रालो जाने बेला चाहिँ एकदम दुखिरहेको थियो। अनि बल्ल बल्ल यहाँ तार्के ग्याङ चाहिँ देख्न थाल्यो हामीले, बल्ल अब चाहिँ पुगे जस्तो फिल भइरहेको थियो। अनि कस्तो रमाइलो भयो। अनि यो दिन चाहिँ हामीहरू तार्के ग्याङमै बस्ने नै हाम्रो ऊ थियो, किनभने गाडी त पर्सि मात्रै आउँछ बस चाहिँ। अनि तपाईँहरूलाई भन्नुपर्दा चाहिँ अब यो ठाउँमा चाहिँ अब आफ्नै बाइक स्कुटी पनि जाने रहेछ। एकजनाले चाहिँ फेरि स्कुटीमा नै आउनु भएको थियो है बेस क्याम्पसम्म। अनि यो चाहिँ हाम्रो रुम हो होइन। अनि राम्रो थियो रुम, राम्रो यो होटेलको रुम राम्रो रहेछ। मैले तपाईँहरूलाई डिटेल्स पनि I think मैले अहिले खिच्छु होला यो, तर ठ्याक्कै बस स्टपको साइडकै होटेल हो। अनि यस्तो राम्रो कि यहाँबाट सिन पनि यस्तो राम्रो देख्ने, अनि ठ्याक्कै बस स्टपबाट झर्ने बित्तिकैको होटेल हो कि। सायद तपाईँहरू कतिजना पनि यहाँ बसिसक्नुभयो होला। यहाँको राम्रो पनि रहेछ, मलाई पनि राम्रो लाग्यो होइन। सिन पनि राम्रो देख्ने, फेरि रुमहरू पनि राम्रो रहेछ, सफा रुमहरू पनि राम्रो थियो। अनि यो चाहिँ हाम्रो नाइट भ्यू हो, अनि खाना खानुभन्दा अगाडिको भ्यू हो। अनि एकछिन यताउति हेऱ्यौँ, कस्तो राम्रो देखिरहेको थियो कि यहाँको पनि भाइब एकदम राम्रो भाइब आइरहेको थियो। अनि राति चाहिँ यस्तो लाइट पनि बालिरहनु भएको थियो। अनि एकचोटि अब हामी यसो छोर्तेन कोरान गर्न जाउँ भने, छोर्तेन भन्छ स्टुपा भनेको हो। अनि त्यहाँ चाहिँ एकचोटि हामीहरू कोरान गर्न जाउँ भनेर अनि हामीहरू एकछिनको लागि निस्केको थियौँ। ठ्याक्कै बस यहीँ छ, भोलि छुट्ने बस। अनि त्यहाँपछि हामीहरू यहाँ एकछिन कोरान गर्न आयौँ। अनि त्यहाँ चाहिँ के रहेछ नि, अब मलाई चाहिँ के लाग्यो भने बेस क्याम्पसम्म अब बाइकहरू त ठिकै हो, स्कुटीहरू लाँदाखेरि चाहिँ अब जान चाहिँ जाने रहेछ, कहिलेकाहीँ फर्किन्छ कि फर्किँदैन भने चाहिँ फेरि ग्यारेन्टी नहोला जस्तो लाग्यो कि। धेरै एकजना ल्याएर आउनुभएको थियो, एकदम गाह्रो भयो यताउति भन्नुभएको थियो। हुन पनि अब गाडी जिपहरू सुमोहरू आउने ठाउँमा बाइक स्कुटी चाहिँ अब कोही कोहीलाई चाहिँ फेरि गाडीमा एकदम गाह्रो हुनेलाई चाहिँ ठिकै हो, नभए भने चाहिँ गाडीहरू पनि यो ठाउँको लागि चाहिँ त्यस्तो गाह्रो रहेनछ। किनभने फर्स्टमा चाहिँ हामीहरू पनि जिपमै जाने भनेर सोचेको, अनि त्यतिखेर चाहिँ के भयो भने ठ्याक्कै एकदम लास्टको सिटमा त बाँकी भएर चाहिँ हामीहरू चाहिँ अब लास्ट सिटमा नजानु भनेर अनि ठ्याक्कै बस खोज्दा त बस चाहिँ खाली थियो अनि राम्रो सिटहरू पनि खाली थियो होइन। अनि बसमा पनि एकदम कम्फर्टेबल्ली आउने रहेछ तपाईँको। बस चाहिँ बिहानको 6 बजे चाहिँ छुट्ने भन्दो रहेछ, तर 6:30 हो, पुग्नु चाहिँ हामी 6 बजे पर्ने हो। तर अनि ऊ चाहिँ के अरे जिप चाहिँ 7 बजे निस्किने रहेछ। अनि ठ्याक्कै डबल नै प्राइस पनि रहेछ जिपको चाहिँ बसभन्दा। अनि जे होस् त्यही हो, अब बसमा जिपमा आउनु त्यति गाह्रो नै रहेछ। अब सायद पानी पर्ने सिजनमा चाहिँ अलिकति गाह्रो हुन्छ जस्तो लाग्यो होइन। अनि हाम्रो होटेल चाहिँ त्यही हो, लाइट बलेको होइन, राति चाहिँ राम्रो देखिरहेको थियो। अनि एकछिन अलिकति घुमेर आयो होइन, किनभने हामी माथिदेखि हिँडेर आएर पनि हाम्रो खुट्टा चाहिँ अलिक दुखेको थियो। अनि यो चाहिँ ठ्याक्कै हाम्रो होटेलको नाम यहीँ छ है। अनि यहाँ चाहिँ दुईवटा कुकुर पनि रहेछ, कस्तो माया लाग्दो। यो एरियामा फेरि सबै यस्तो कुकुरहरू मात्रै रहेछ कि, जस्तै आमायामी पिकमा त्यो भएको 3टा 4टा कुकुर पनि यस्तै टाइपको थियो कि। अनि बेलुका चाहिँ चट्ट हामी खाना खानेको लागि बसिरहेको थियौँ। अनि यहाँ चुलो पनि बालिरहनु भएको थियो, यो सुधारिएको चुलो हो। यो चाहिँ राम्रो पनि छ, यो घरभित्र चाहिँ धुवा आउँदैन योबाट चाहिँ, जस यो चाहिँ अलिकति राम्रो छ। अनि यो थर्मसहरू पनि कस्तो खिच्नु मलाई, अनि त्यहाँ टुङ्ना पनि रहेछ है, कस्तो राम्रो कि जस्तो गाउँघरतिर यसरी घुम्न पाउँदैन, रमाइलो हुने। अनि यो चाहिँ हाम्रो बिहानको टाइम हो। अनि त्यो कुकुरले हेरिरहेको रहेछ, अनि मैले उसको पनि ठ्याक्कै खिचेँ। अनि यहाँ माथि चाहिँ यसरी सिस्नु पनि सुकाइराख्नु भएको रहेछ कि, बाटोहरूमा नि धेरै थियो सिस्नुहरू, अलि धेरै देखिरहेको थियो। अनि यो चाहिँ अब हाम्रो होटेलको चाहिँ, यो होटेल चाहिँ अलिक ठुलो नै थियो है, अलिकति 3टावाला बिल्डिङ थियो जस्तो लाग्यो उहाँहरूको सायद। एउटा योवाला घर भयो, अनि एउटा त्यसको साइडमा एउटा छ, अनि त्यसपछि हामी बसेको होला, 3टा हो जस्तो लाग्यो है। ठुलो छ यो होटेल पनि, राम्रो रहेछ। तपाईँहरूलाई पुरै डिटेल चाहिँ मैले एकदम राम्रो चाहिँ राखेको चाहिँ छैन, तर अब तपाईँहरू ठ्याक्कै देखिहाल्नुहुन्छ यो कहाँ छ भनेर। अनि यो कुकुरहरू हेर्नु नि, यहाँ चट्ट खाना आयो अनि बिस्किट खाँदैछ उनीहरूले। ठ्याक्कै मैले चाहिँ उसलाई दिन लागेको थिएँ त्यो सेतोवालालाई, अनि यो येल्लोवाला चाहिँ अरेन्जवाला चाहिँ आएर अनि खाइदिइहाल्यो कि। अनि उसले चाहिँ चित्त दुखाएर खानै नमाने कि, उसलाई पनि अब चित्त दुख्यो होला नि त होइन। अनि फाइनली अब हाम्रो चाहिँ यहाँबाट निस्किने टाइम पनि भइहाल्यो होइन। अनि जस बसाइ रमाइलो भयो, बिहान बिहानै यहाँ हिमाल पनि देखिने, स्टुपा पनि देखिने। उयो साइडको चाहिँ त्यो रेडवाला जस्तावाला चाहिँ गुम्बा रहेछ, अहिले चाहिँ अन्डर कन्स्ट्रक्सन छ। अनि त्यही भएर अब तपाईँहरू अलिक पछि जाँदा चाहिँ ठ्याक्कै बन्छ पनि होला। अनि यहाँ चाहिँ ठ्याक्कै तार्के ग्याङ पुग्यो भने कसरी बुझ्ने हुन्छ, तपाईँहरू यो स्टुपा देख्नु भने चाहिँ ठ्याक्कै अब चाहिँ पुग्यो भनेर सोच्नु भए नि हुन्छ। अनि त्यहाँपछि फेरि यो राम्रो राम्रो डाँडाको फोटोहरू भिडियोहरू खिच्दै आएँ मैले। ठाउँ एकदम राम्रो छ, 2-3 दिनको लागि तपाईँहरूको दिमाग पनि एकदम फ्रेस पनि हुन्छ। अनि यदि तपाईँहरू चाहिँ नजिक, तर एकदम नजिक पनि नभनौँ फेरि, अब होइन नजिक भन्दा पनि गाडीमा पनि अब 5 घन्टा। फेरि यो फर्किँदा चाहिँ फेरि हाम्रो के भयो भने 6:30 हामीहरू गाडीबाट निस्क्यौँ, हामी लगभग उता 10:30 पनि नभई पुगिसकेको थियौँ कि। तर के भने सायद फर्किने टाइममा चाहिँ यहाँ खाजा खाने ठाउँतिर धेरै नरोक्ने रहेछ, त्यो भएर पनि हामी छिटो पुगेको छौँ जस्तो लाग्यो होइन। जस रोडहरू चाहिँ फेरि काहीँ काहीँ चाहिँ फेरि गाडी नै त्यहाँबाट सट्टै जालै जस्तो कि, आफूले पनि छेउबाट हेर्ने बेला कस्तो डर पनि लागे जस्तो हुने, त्यो भएर मैले रोडको पनि भिडियो अलिकति खिचेँ होइन। अनि जस राम्रो छ ठाउँ, बाटो पनि एकदम त्यो उफार्ने खालको त्यस्तो गाह्रो पनि छैन। अनि बरु यहाँ तल चाहिँ अलिकति बरु लाली गुराँस धेरै देखाए जस्तो लाग्यो माथि भन्दा नि। अनि अलिअलि देखेकोहरू चाहिँ मैले चाहिँ फेरि यहाँ झ्यालबाट भयो भने खिचेँ, ताकि पछि म आफैले नि यो भिडियोहरू हेर्दाखेरि चाहिँ अब यस्तो राम्रो राम्रो देखेको थियो भने याद होस् भनेर। अनि डाँडाहरू कस्तो राम्रो देखिरहेको थियो। अनि त्यो तलको खोलाको बाटो चाहिँ भरे हाम्रो जानुपर्ने बाटो नै त्यो पर्छ, अहिले तपाईँहरूले देखि पनि हाल्नुहुन्छ। अनि बाटोतिर यस्तो राम्रो स्टुपाहरू त कति धेरै कति धेरै तपाईँहरूलाई रमाइलो पनि हुन्छ है। तपाईँहरू बाइक स्कुटीमा आउँदा झर्दै कति रमाइलो। अनि यस्तो राम्रो खोला पनि रहेछ, सायद यो पानी पर्ने सिजनमा चाहिँ यो ठुलो पनि हुन्छ होला। अनि कस्तो रमाइलो थियो, जे होस् रमाइलो भयो। धेरै धेरै अगाडिदेखि नै जाने सोच भएको ठाउँ हो।
ढिलै भए पनि पुगिहाल्यो। र तपाईँहरूको लागि यो सायद हाम्रो पहिलाको तिनवटा भिडियोभन्दा योमा केही भिन्न चाहिँ छ होइन, सायद हेरेर पनि तपाईँहरूलाई अल्छी चाहिँ नलाग्ला। अनि यो चाहिँ बाटोतिर कता रोक्दाखेरिको ठ्याक्कै अब त्यस्तो सानो रुखमा पनि पपाया कति धेरै फलाएर रहेछ भनेर राम्रो लाग्यो। अनि सबैजनाले हेरिदिनु भयो, धन्यवाद।